यो नेपालको संविधान 2072 मौलिक हक याद गर्ने सजिलो सूत्र चाहिँ यसरी चाहिँ म गर्छु। पहिला सुरुमा निर्माण मिति कहिले पनि यो पनि जानौँ न, 2072 साल असोज 3 असोज 1 गते चाहिँ निर्माण भएको हो। असोज 1 गते यो चाहिँ निर्माण भएको हो। अब यो चाहिँ कहिले पारित भयो भन्दा पारित मिति चाहिँ 2072 साल असोज 3 गते पारित भएको, 3 गते पारित गरेको। यसमा चाहिँ नेपालको संविधान चाहिँ नेपालको संविधान चाहिँ यो चाहिँ यसमा जसमा चाहिँ 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। 308 धारा 9 अनुसूची रहेको छ। यो चाहिँ 2072 सालको नेपालको संविधान हो। अनि अब यो मौलिक हक अधिकार हक चाहिँ याद गर्ने सजिलो सूत्र चाहिँ यस प्रकारको रहेको छ। मौलिक हक अधिकार धारा 16 देखि धारा 46 सम्म कन्टिन्यू एउटा सूत्र बनाइन्छ, त्यस सूत्र अनुसार जानुभयो भने सजिलो हुन्छ। यो चाहिँ धारा 16 देखि धारा 46 सम्म छ। अनि धारा 16 देखि 46 सम्म सुरुमा एउटा फर्मुला लगाउनु पऱ्यो, ससो ससम। स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार, स्व भनेको स्वतन्त्रताको हक, अनि स भनेको समानताको हक, सम भनेको सञ्चारको हक। यो चाहिँ त्यसै गरी अर्को पनि सूत्र छ। अनि यहाँ अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले यसको फुल फर्म चाहिँ यहाँनिर देखेको छ। त्यस्तै गरी अर्को चाहिँ न्याय अयानी, न्याय अयानी, न्याय यहाँ न्यायको अर्थ चाहिँ न्याय विरुद्धको हक, न्याय सम्बन्धी हक भनेको हो। अनि अर्को चाहिँ अ भनेको अपराध विरुद्धको हक, या भनेको चाहिँ यातना विरुद्धको हक, नि भनेको निवारक नजरबिन्दु विरुद्धको हक। यो कन्टिन्यू धारा 16 देखि धारा 46 सम्ममा हामीले गऱ्यौँ त्यसमा 31वटा हक मौलिक हक चाहिँ हुन्छ है। मैले धारा 16 यहाँ यो 16, धारा 17, धारा 18, धारा 19 गरेर यसको फुल फर्म लेख्दैछु मैले यहाँनिर। यसको फुल फर्म मैले यहाँ यतापट्टि लेखेको छु, कन्टिन्यू धारा 20, 21, 22 भनेर। त्यसै गरी अर्को चाहिँ छुस धासु हुन्छ। छुस धासु, छुवाछुत तथा यो धारा 24मा छुवाछुत तथा जाति विरुद्धको हक। त्यसै गरी स भनेको सम्पत्तिको विरुद्धको हक, यो धारा यो 25मा पर्छ। धारा के अरे धारा 26मा चाहिँ धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक धारा 27मा पर्छ। यो चाहिँ यसरी सम्झिन हुन त आफ्नो तरिका हुन्छ, मैले चाहिँ यसरी लेखिदिएको छु। मैले यसको फुल फर्म चाहिँ यहाँ मैले लेखिदिएको छु। त्यसै गरी अब गोसो सोसी, गोसो सोसी यो धारा कन्टिन्यू धारा 28देखि हुन्छ। गो भनेको गोपनीयताको हक, त्यसै गरी शोषण विरुद्धको हक, अनि त्यसै गरी यो स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, अनि त्यसै गरी अब अर्को पनि म लेखिदिन्छु, यहाँ फुल फर्म लेखिदिन्छु म। फुल फर्म पनि यसरी मैले लेखिदिएको छु। यो शिक्षा सम्बन्धी धारा 31मा आयो। अब 32मा, अब यो चाहिँ 32देखि फेरि भारो ससो, यसको फुल फर्म सबै यसमा धारा कन्टिन्यू गरेर मैले लेखिदिएको छु। धारा 35मा भयो। अब यसपछि चाहिँ के अरे छोटो फर्ममा खा अ अम्बा, खा भनेको चाहिँ खाद्य सम्बन्धी हक, अनि आवश्यकताको हक, अनि त्यसपछि यो महिला विरुद्धको हक, अनि बालबालिकाको हक। त्यसै गरी यो चाहिँ खा अम्बा को यसको फुल फर्म मैले लेखिदिएको छु। यहाँ चाहिँ अब अर्को चाहिँ अब त्यो धारा 40बाट कन्टिन्यू धारा 40देखि उसमा चाहिँ द जे सा सा, द भनेको दलित विरुद्धको हक, जे भनेको ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक। द जे सासाको फुल फर्म यसरी मैले लेखिदिएको छु। त्यसै गरी अब धारा 44, धारा 45, धारा 46 उदेशम भनेको छ। उदेशम, ऊ भनेको उपभोक्ताको हक, दे भनेको देश निकालको हक, अनि सम भनेको संवैधानिक उपचारको हक चाहिँ यहाँ म लेखिदिएको छु। अर्को चाहिँ मैले यसरी चाहिँ कन्टिन्यू के अरे 46वटा भयो, यसको फुल फर्म मैले लेखिदिएको छु। भिडियो लामो हुन्छ भनेर छोटो बनाउने प्रयास गर्दा गर्दा पनि यो चाहिँ लामै भयो भिडियो चाहिँ। यो चाहिँ यहाँनिर 35मा छ, यहाँ नअटाएको मैले यतापट्टि लेखिदिएको छु। भिडियो छोटो बनाउँ भन्दा भन्दा पनि यतिको भिडियो यति लामो चाहिँ बनाउनु गयो। हुन्छ, यहाँलाई मेरो यो कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो अरू पछि पछि लिएर आउनेछु। धन्यवाद, नमस्ते।